Hello guys, good morning and lots of full welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। बिहानैदेखि दिन पनि म काम गर्नको लागि सुरु गरिसकेको छु। आज चाहिँ अब म बर्दो जानको लागि अहिले चाहिँ बिहानै बर्दो जानको लागि चाहिँ म रेडी भइसकेको छु। बाइक रेडी भइसकिसक्यो, ब्याग प्याक पनि रेडी भइसकिसक्यो। सामानहरू यस्तरी जतन गरेर बोकेको छु र मेन चाहिँ फ्याक्ट्रीमा आवश्यक परेको त्यो सामान चाहिँ अहिले बोकेर जाँदैछु। हतार भयो, अहिले बिहानको 6 पनि बजेको छैन र म चाहिँ अब बर्दो जान लागेको छु गाइज। अब यो सामानहरू गएर सेट गर्नुपर्नेछ। सो आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नु होला है त।
सो गाइज, अहिले चाहिँ यहाँ जङ्गलको बिचमा छु। पानी परेर अघि बाटोमा एकदमै अभर पाऱ्यो र एउटा यो प्लास्टिकवाला रेनकोट झ्याप्प लाएर चाहिँ म चाहिँ अहिले जाँदैछु। यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो यता होइन। अब यस्तो छ जङ्गल, हेरिहाल्नुहोस् माथितिर होइन, डाँडा काँडा माथि डाँडा कस्तो राम्रो राम्रो छन् डाँडाहरू। सो अब म चाहिँ बर्दो जाँदैछु। त्यही हो, यो रेनकोट यसको यहाँ तलको चाहिँ यहाँ गोजीमा छ प्यान्ट चाहिँ, यति भए पनि अलिक जस पानीले चाहिँ बचायो भनौँ न। अब उँभो पनि पानी चाहिँ आउनेवाला छ, तर फेरि हेर्नु न अहिले चाहिँ घाम लागिरहेको छ, यस्तो अचम्म छ मौसम पनि छ। ल गाइस, अब म जाँदैछु होइन, अहिले फेरि माथि गएर भेटौँ।
सो गाइस, अहिले चाहिँ अब म बर्दो पनि आइसकिसकेँ। अब यो केटाहरूलाई यो कोला दिन्छु। सामानहरू चाहिँ लगभग काम गर्नु सुरु भइसकेको छ। अनि त्यहाँ अस्ति नै यहाँ बेसीबाट ल्याएको कोला थियो, राखिरहेको थिएँ होइन। अनि त्यो चाहिँ अब अहिले केटाहरूलाई दिएर चाहिँ हल्का डाइट खुवाएर चाहिँ काम लाउनु पऱ्यो, काम आफू पनि गर्नु पऱ्यो भनेर चाहिँ अब म फ्याक्ट्री जाँदैछु। अब हामीले गर्ने काम चाहिँ टन्नै छ होइन। आज चाहिँ मेन चाहिँ त्यो अस्तिदेखि मिस त्यो एकदम बिग्रिरहेको सामान चाहिँ आज बनाउनु पर्नेछ, बनाउनु मिन्स फिट गर्नुपर्नेछ। अनि त्यो चाहिँ अहिले हामी गर्नको लागि चाहिँ नै लगभग सुरु भइसकेको छ होइन गाइज। अब त्यही हो, मेसिन यही हो। अब फेर्न पर्ने सामान पनि यहीँ छ, हामीले चाहिँ लिएर आइसकेका छौँ होइन। सचिन सर हुनुहुन्छ यहाँ, पुरै लस्करे तोइबा जस्तो, त्यसो कमान्डर यहाँ छ, पुरा सुपरभिजन गर्दैछ माल के हो भनेर होइन। यो मालले मेरो कति दिमाग खान्छ भन्ने कुरा तिमीहरूलाई के थाहा छ? सो गाइज, म चाहिँ फाइनली अब भेट भइसक्यो केटाहरूसँग र अब यहाँ हामीले चाहिँ यो जेनसेटको यहाँतिर सामान फेर्नुपर्ने छ र फेर्नको लागि चाहिँ अब हामी काम गर्नु सुरु गर्दैछौँ है गाइज। सो गाइज, हाम्रो चाहिँ यो सबै बिग्रिएको छ होइन।
खोइ अनि त्यो तपाईँको
नायक तपाईँको नायक चाहिँदैन अहिलेलाई। हामी चाहिँ अब जेनेरेटर सफा गर्न लागिरहेको छौँ। के छ बाले? ठिक छ नि होइन? यसलाई त्यो भित्रबाट मेसिन लिएर है, ए त्यो गर्दैछु बर्बाद
ल अहिले चाहिँ फाइनली लाइन पनि गइसकेको छ
हुनेमा के हुन्छ भन्ने पनि मलाई थाहा छ, त्यही भएर छिटो गरौँ भनेको मैले। ल बर्बाद
र अहिले चाहिँ सामानहरू पनि सबै लिएर आइसक्नु भएको छ।
भेटेन।
सो यता हाम्रो सचिन सरले ह्याक्सी प्लेट लिएर आउनु हुँदैछ।
यो चाहिँ प्याकिङ हाल्यो भने चाहिँ एकदम यसले चाहिँ टाइट काम गर्छ भन्छ। अब
यसको बिर्को लगाइदिनुहुन्छ कि सचिन सर? कृपया।
चार्ज पनि सकिन आँटेको रहेछ त्यो। आयो आयो आयो, बत्ती आयो बत्ती।
छिटो गर। तेरिका यार, यहाँ पेस्ट लगाएर
बनिएको छैन यो।
मार्तोल खै, सानो मार्तोल।
सर।
पहिला छिराइहाल। स्क्रुड्राइभर ल्याऊ,
Screwdriver, screwdriver.
के को लट्ठी थियो नि।
पाइप ल्याऊ।
त्यो नयाँ पाइप
पहिला उता घुमाएर हातले कस्न सुई सुई। त्यो हातले टाइट भयो, कसरी अल्टर भयो क्या? अरूतिर सबै टाइट गरिस् होला, सबैतिर फिटसम्म पुर्याउनु पर्थ्यो।
छैन।
एकदमै समस्या भइरहेछ गाइस, आफै लागिरहेको छु।
यो पाइप चोक्ने हो छिर्ने ठाउँ अनि यहाँ गर्दैन।
ल कसरी छिर्छ यता उताबाट ठाडो पारेर लगा न, कसरी छिर्छ त यतापट्टिबाट? खोल्दै गर्ने त त्यहाँ छिराउनु कोसिस गर्नु न। धेरै जसो काम चाहिँ मैले सकेर आएको, खाना खाएर। अब केटाहरूलाई त्यहाँ मैले यो यो गर्नु भनेर भनेको काम चाहिँ के गरेर थाहा छैन, अब हेर्न जाँदैछु। ढाकेर अहिले छ। सो गाइज अलमोस्ट अब हामीले चाहिँ सबै कुरा बनाइसक्यौँ, सबै कुराहरू बिल्ड गरिसक्यौँ होइन। अब धेरैको सामानहरू चाहिँ त्यहाँभित्र छ, अलिकति हल्का मोडिफाई पनि गरेका छौँ। अब हामी चाहिँ स्टार्ट गरेर हेर्न लागिरहेको छ, स्टार्ट हुन्छ कि हुँदैन है त। यस, स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो। जेनेरेटर पनि बनियो।
भएको थियो यो चिया बनाउनुको लागि चाहिँ। अब चाहिँ हामीले जो बनाइसक्यो है त, राम्रो भयो।
सो गाइस, जेनसेट पनि फाइनली बनाइयो। त्यति बनाइसकेपछि अझै कता कता कन्फ्युज चाहिँ लाग्दैछ। अब आफूले त्यो कहिले नजानेको कुरा होइन, कहिले नजानेको चिज अब फर्स्ट टाइम आफै खोलेर अनि आफै बनाएको भनेपछि विदाउट नोइङ के, केही थाहा नभइकन पनि अलिअलि कता कता त्यो बिग्रेको हो कि जस्तो चाहिँ लागेको छ। अदरवाइज जे होस् चल्यो भनौँ न, राम्रै छ। अब होप राम्रै चल्छ होला। अब र त कति कुराहरू चाहिँ हामी कहाँ चाहिँ यही प्रब्लम छ क्या। सामानहरू तपाईँको एउटा सानो कुरा कुनै टेक्निकल प्रब्लमहरू आयो भने अब यसको हामीसँग कुनै अप्सन हुँदैन क्या। कि त हामी झापै जानु पऱ्यो होइन, अब कि त सिलगढी जानु पऱ्यो क्या, त्यस्तो छ। त्यस कारणले गर्दा एउटा सानो चिजको पनि महँगो भ्यालुमा आउन जान्छ क्या। त्यही भएर हेर्नु न, अस्तिको दिनदेखिको काम कुरो होइन, एक्कासी अनि गएर हिजो सिलगढी गएर ल्याएर आएर बिहान यहाँ आएर बल्ल फिक्स गरिसक्यो, ढुक्क भयो। त्यो पनि कतिवटा कुराहरू त युट्युबमा हेर्दै बनायो हो क्या त्यहाँनिर। एनिवे गाइस, अब जस जेनसेट चाहिँ राम्रो भयो, त्यही खुसी छु। र अहिले चाहिँ म अफिसमा आएको छु। अब अफिसमा अलिकति कामहरू गर्नु छ, त्यही अफिसमा काम गर्नुको लागि चाहिँ अब म रेडी हुँदैछु है त गाइस। अहिले चाहिँ सबै काम सकेर घरमा आइसकेँ, घरमा खानासाना पनि खाएर अनि बसिरहेको छु अहिले चाहिँ। अब चाहिँ आजको दिन चाहिँ एकदमै बिजी नै भयो भनौँ न। मेन कुरा चाहिँ प्रब्लम भनेको त्यही जेनेरेटरको प्रब्लम थियो। जेनेरेटरको प्रब्लम दुःख सुख कसो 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 गरेर सल्भ गरियो होइन। अनि सल्भ गरिसकेपछि चाहिँ ढुक्क भयो क्या, किनभने जहिले लाइनको प्रब्लम छ यहाँनिर हेर्नु, लाइन गएको गई के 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 हुन्छ। अनि बल्ल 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 कसो जेनेरेटर सबै बनाइसकेर चाहिँ अनि त्यस पछाडि अलिक फ्री भयो, ढुक्क पनि भयो। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजु छे, बाई बाई।